वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ सर्वमङ्गल्यमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। कथाको शुभारम्भमा समादरणीय भक्त सज्जन महानुभावहरू सबैले चन्दन अक्षता फूल लिएर हात जोड्नु र स्तुतिलाई श्रवण गर्नु। ॐ यं ब्रह्मा वरुण इन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरः सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जललवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलासनं मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय राम। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, अब षष्ठम अध्यायको कथालाई शुभारम्भ गर्नको लागि अनुमति आज्ञा चाहन्छु। हरे राम। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथायां षष्ठमो अध्याय प्रारम्भः। श्री स्वस्थानी परमेश्वरी व्रत कथाको प्रथमो अध्यायबाट अहिले षष्ठम अध्यायसम्म जाने क्रममा षष्ठम अध्यायमा भगवान प्रभु परमात्मा कुमारजीले आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाएँ, अब के सुन्ने इच्छा छ यस्तो कुरा सुनि। अगस्त्य मुनि बिन्ती गर्दछन्, या कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सतीदेवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यस पछाडि सतीको मृत्यु के कारण परेर भयो यस विषयमा सुन्ने इच्छा भएको हुँदा सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरी अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्राह्मण विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाए। बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होमन अनेक मणि मणिक्य फल फूल वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न पनि आए। दक्षले पनि सबै आएको व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सो दिनमा यज्ञ आरम्भ भयो। यो अश्वमेध कस्तो भने नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण परमथ गण सहित भई श्री महादेव बस्दा जस्तो शोभायमान देखिन्थ्यो त्यस्तै 33 कोटी देवता 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी उभन्दा ऊ राम्री उभन्दा ऊ राम्री भई नाच गान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भन्ने कुराहरू आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि देवता सबैलाई देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ भन्ने कुरा मनमा तर्क वितर्क कुतर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथमा जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन्द्र स्वामीलाई गिज्याउन लागे। अनि शिवजीले झोकिएर झोली थाप्नुभयो, झोली पनि जितिन्। अनि नागरूपी गहना थाप्नुभयो, त्यो पनि जितिन्। अनि त्यसै बेलामा दक्षका पिता दक्षको निम्ता पाएर देवता दानव यक्ष गन्धर्व किन्नर विमानमा बसेर गइरहेका थिए। आकाशमा सारा विमानहरूले ढाकिसकेको थियो। तिनीहरूलाई देखेर सतीदेवीले सोध्न लागिन्, स्वामीसित भन्दछिन्, ती विमानमा बसेर जाने को हुन्? आज्ञा गरी बक्स्योस् न भन्दाखेरिमा महादेवले भन्नुहुन्छ, तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवीले चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिव भगवानले हाँसेर मुकुट थाप्नुभयो। अनि त्यो पनि जितिन्। त्यसरी नै निकै पल्टसम्म हारेकोले शिवजी पनि केही नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामीज्यू, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्नुहोस् लौ त प्रभु भन्दाखेरिमा अनि भगवान परमात्मा शिवजीले भन्नुहुन्छ, अब कसो गरौँ, म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि मेरै छ, पछि पनि मेरै छ। मैले जुवामा जितेर हजुरको अङ्गलाई मेरो बनाउनु पर्दैन। जुन दिनदेखि हजुरका हातमा मेरा माता पिताले कन्यादान स्वरूप मलाई सुम्पिनुभयो, त्यही दिनदेखि हजुरको अङ्ग मेरो अनि मेरो अङ्ग हजुरको। अङ्गको साटोमा फेरि यदि मैले हजुरको अङ्ग थापेको बेलामा मैले हारेँ भने हजुरको अङ्गको साटोमा कुन टक्र्याउला, के टक्र्याउने मैले? यस्तो सम्पूर्ण ब्रह्माण्डका हजुरको अङ्ग साटो दिन सक्ने यो संसारमा अरू कुनै पनि चिज मैले देख्दिनँ। फेरि हजुरको अङ्ग जुवा खेलेर जितेर आफ्नो बनाउनु पर्ने कुनै आवश्यकता पनि देख्दिनँ। जुन दिन मेरा माता पिताले तिलक कुशसहित हजुरका हातमा राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो अनि मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भई, धन्य तिमी मेरा जुवा, धन्य तिमी भनेर जुवा खेल्न छाडी महादेव भगवान प्रसन्न भई मिठा मिठा वार्तालाप गर्नुभयो। कैलाशमा बसेका बेलामा त्यसै बेला नारद मुनि पुगेर सती र शिवजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी हात जोडेर उभिराख्नुभयो। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका कसेका हात्तीको छालामा ओढेर सर्वाङ्गमा भस्मलेपन गरी स्थान स्थानमा सर्पको गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिई कोटी सूर्य झैँ तेजले ज्वाजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर परमथ गणमा सहित भइराखेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गरी दण्डवत प्रणाम गर्नुभयो। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वरदान माग भन्दाखेरिमा तब नारदजी भन्नुहुन्छ, हे प्रभु परमात्मा, के काम परेर यहाँ आयौ? यति शिवजीले आज्ञा भएको सुनिसके पछाडि नारदजीले हात जोडेर भन्न लाग्नुहुन्छ, हे शम्भु, म अरू के वर मागौँ? हजुरका भक्तिमा मेरो चित्त सदा लागिराखोस्। हे ईश्वर, म आउने कारण अरू केही पनि होइन। कारण के हो त भन्दाखेरिमा दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषिहरू ब्रह्मा विष्णु समस्त दशदिक्पाल सहित सबै यज्ञ स्थलमा आएका छन्। मैले हजुरलाई यज्ञ स्थलमा प्रदक्षिणा गरेर हेर्दाखेरिमा कतै पनि हजुरलाई देखिनँ। हजुरका दम्पतिहरूलाई नदेखे पछाडि ब्रह्मा विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञ स्थलमा आएका छन्। मैले यज्ञ स्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिनँ। यज्ञका मुख्य भोक्ता र एवं कर्ता फलदाता हजुरलाई किन डाकेनन् भन्ने आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउनको लागि आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिनँ, मलाई बुझाइ बक्स्योस् भनी नारद मुनिले भन्दा बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गर्न लागि। हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू मेरा सबै बहिनीहरू डाक्दाखेरिमा मेरा बाबाले मलाई किन डाक्नु भएन भन्दै विस्मयका साथमा आँखाबाट आँसु बन्द बगाउँदै मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, प्रिय, तिमी दुःख नमान, किनभने नरुचाएकी तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यसमा कुनै कुरा पिर मान्नु पर्ने तिमीले केही पिर मान्नु पर्दैन र आफ्नो अपमान मान्नु पर्दैन। तिम्रो म छँदैछु, मेरो तिमी छँदैछौ। दक्षको यज्ञमा गएर पो हामीले के नै पाउने हो र, नगएरमा पनि के हाम्रो जाने हो र, के हुन्छ र? तिमीले पिर नमान है त भन्दा यसरी भगवान परमात्माले धेरै प्रकारले सम्झाउँदै होइबक्सन्थ्यो। तर पनि श्री हे स्वामी, यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ, आज्ञा भए म नारदसित गएँ, एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरी महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हट नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यस्ता त्यहाँ तिम्रो अपमान होला, जाने काम नगर है त भनेर अनेक किसिमबाट बुझाउँदा पनि नमानेर नारदका साथमा लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञ स्थलमा पुगेर आदर साथमा माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरकी छोरी होइन र? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा हवोस् भन्दा विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा ऋषि मुनि एवं दश दिक्पाल ऋषि पुरुष स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? यसरी यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिनाको हजुरको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सन्छ, देवताका देवता पनि शिव नै होइबक्सन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञका कर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसरी यसले हजुरको कदापि पनि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस् अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। ये पिता शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुईटा शङ्कर छन् कि? यदि हजुरले छन् भने मलाई आज्ञा हवोस्, फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? मे माता पिता मलाई भन्नु अवश्य। यस्तो प्रकारबाट सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लाग्नुहुन्छ, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता यक्ष गन्धर्व नाग आदि अनेक रङ्ग बिरङ्ग वस्त्र र मणिमाणिक्य अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तुलेपन गरिआएका छन्। यस्ता अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्व द्वारा गीत र अप्सराहरूद्वारा नाच आदिले शोभित भएको यज्ञमा देख्दैमा घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ रे? देहमा खरानी घसी कम्मरमा बाघको छाला बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो त्यस्तै नाची सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरी दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो त्यहीँ पाउ राखी लाजै नमानी हिँड्ने। यस्ता यज्ञमा यस यज्ञमा देवकन्या नागकन्या गन्धर्वकन्या र तेरा सबै बहिनीहरू सबै 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञ स्थलमा देख्दैमा अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकु मैले भनी नडाकेको हुँ, फेरि तँलाई मात्र डाकौँ भने पनि ऊ पछि लागेर आउला भन्ने तँलाई पनि डाक्न सकिन। हेर छोरी, तैँले चिन्ता नगरेस्, तेरो श्रीमान भनेको मेरो यज्ञमा आउन लायकको छैन, तिमी आयौ ठिकै छ भनेर यस्तो प्रकारबाट भन्दाखेरिमा अपराध पनि केही गरेको छैन, तिमीले कुनै अपराध गरेकी छैनौ, तेरो स्वामी त्यस्तो गतिको हुनाले मैले नडाकेको, फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् भनेर भनिस्, यज्ञको फल पनि उनैले दिने हुन् भनिस्, त्यो कुरा होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो, त्यसलाई नडाकेर यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म डाक्दिनँ, त्यसैले मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन गर्न नसकी राता राता आँखा पारी क्रोधले नागले जस्तै लामो श्वास फेरि सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी। स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव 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 भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा फाली प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन् है त भन्ने सम्मनको कथा यस अध्यायबाट विस्तार गरियो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्ये कुमारगच्छ संवादे श्री स्वस्थानी व्रत कथायां सती देवी देहत्याग वर्णन नामो षष्ठो अध्याय। नारायण हरि हरि। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलितल निवेक्षण कृष्ण। काले व्रसतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणः सन्तो निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्तु सहारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिर्भिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्योपहा। कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मनवा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पये तत्। श्री स्वस्थानी दिव्य अर्पणम् अस्तु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्ति शान्ति